सञ्चालक पवनज्यू, तनहुँ सेवा समाज युएईद्वारा आयोजित यो आज विशेष विपन्न तथा जेल विद्यार्थी अक्षयकोष हस्तान्तरण कार्यक्रमका सभापति महोदय, त्यस्तै गरी हाम्रो निम्तलाई स्वीकार गरेर समय व्यस्तताको बावजुद पनि यो कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि महोदय, त्यस्तै गरी विभिन्न तह तबकाबाट आउनुभएका विशिष्ट अतिथिज्यूहरू, मैले समस्त अतिथिहरूको नाम लिन अहिले सम्भव ठानिनँ। जति पनि हामीलाई सहयोग गर्न आउनुहुने विभिन्न विशिष्ट अतिथिज्यूहरू, त्यस्तै गरी अतिथिज्यूहरू, विभिन्न जनप्रतिनिधिज्यूहरू, त्यस्तै गरी पत्रकार महासङ्घमा आबद्ध हुने सम्पूर्ण पत्रकार साथीहरू, त्यस्तै गरी विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यालयका सञ्चालक समितिका अध्यक्षज्यूहरू, त्यस्तै गरी विद्यालयका त्यस्तै गरी विभिन्न क्षेत्रमा योगदान दिनुभएका समाजसेवी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू लगायत समस्त उपस्थित विद्यार्थी भाइ बहिनीहरूमा म तनहुँ सेवा समाज युएईको संरक्षक दिपक खड्का तर्फबाट यहाँहरूलाई न्यानो स्वागत गर्न चाहन्छु, विशेष धन्यवाद दिन चाहन्छु। आजभन्दा करिब एक वर्ष अगाडि हामी विभिन्न जिल्लावासीहरूको सङ्गठन रहने गर्दछ प्रवासमा। म विभिन्न सङ्गठनहरूमा आबद्ध रहँदै गर्दा म गैरआवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद ओमानको सचिव, त्यस्तै गरी युएईको महासचिव भएर विभिन्न एनआरएनको अभियान मुभमेन्टमा हिँडिराख्दाखेरि कतारमा हामीले तनहुँ सेवा समाजलाई जन्माएको कतारबाट धेरै 2006मा हामीले कतारमा तनहुँ सेवा समाजलाई जन्म दिएका थियौँ। जब म दुबई आइपुगेँ, युएई आइपुगेँ, युएईमा तनहुँ सेवा समाज नरहँदाखेरि हामीलाई एक्लोपन महसुस भएको थियो र मेरै पहलमा हामीले युएईमा रहेका 7वटा इमिरेट्स जति मध्येबाट हामीले समस्त तनहुँवासीहरूलाई हातेमालो गर्ने हिसाबले उहाँहरूलाई समेट्ने र जोड्ने र एउटै जन्मथलोका सम्पूर्ण हामी प्रवासी नेपालीहरूलाई सुख दुःखमा साथ दिने हातेमालोको रूपमा हामीले तनहुँ सेवा समाज गठन गर्नुपर्छ भन्ने परिकल्पना गरेका थियौँ। जुन परिकल्पना सँगसँगै हामीलाई एक दुःखद क्षण के आइपुग्यो भने हामीले यो जुन गणेश लामिछाने उहाँको मृत्यु, जुन लामिछाने भाइको मृत्यु भयो, त्यस पछाडि विभिन्न सङ्घ संस्थाहरूले चाहिँ तनहुँ सेवा समाजलाई खोज्न थाल्नुभयो। तपाईँको तनहुँको एकजना भाइ चाहिँ यसरी एक्सिडेन्ट भएर मृत्यु भएको छ, उहाँको बडीलाई नेपाल लैजानलाई तपाईँले पहल गर्नुभयो, तपाईँको समाजमा तपाईँहरू अग्रजहरू कहाँ जानुभयो भनेर हामीलाई गुनासो गर्नुभयो उहाँले। हामीले त्यो गुनासोलाई सहज रूपमा स्वीकारेर, चुनौतीको रूपमा स्वीकारेर हामीले तनहुँवासीहरूलाई सङ्गठित रूपमा अगाडि बढाउनको लागि हामीले एउटा अभियान सञ्चालन गऱ्यौँ। जुन अभियान अन्तर्गत हामीले तनहुँवासीहरू जो तनहुँ आफ्नो जन्मथलोलाई आफ्नो जन्मथलो छोडेर युएलाई आफ्नो कर्मभूमिको रूपमा कार्य गर्नुहुने समस्त नेपाली दाजुभाइहरूमा हामीले अपिल गऱ्यौँ। जुन अपिल मार्फत हामीले त्यो अपिललाई चाहिँ हामीले एउटा सहयोगको रूपमा रूपान्तरण गर्दै एउटा हातेमालोको रूपमा हामीले स्थापनाको लागि पहल गऱ्यौँ। जुन सहयोगको लागि समस्त तनहुँवासीहरूले चाहिँ हामीलाई त्यो दुःखद घडीमा मृतकको परिवारलाई केही हदसम्म पनि मलमपट्टि लगाउन लागि उहाँहरूले हामीलाई सहयोग गर्नुभयो। जुन सहयोग स्वरूप हामीले 1,50,000 रुपियाँ संस्था स्थापना गर्नुभन्दा पहिला हामीले सङ्कलन गर्न सफल भयौँ र हामीले त्यो सङ्कलन गरे सँगसँगै हामीले विभिन्न व्यक्तित्वहरूलाई समेटेर हामीले 21 सेप्टेम्बर तपाईँको 2018मा तनहुँ सेवा समाज भव्य रूपमा हामीले उद्घाटन गर्न सफल भएका संस्थालाई दिगो रूपमा हामीले स्थापना गर्न सफल भयौँ। र जति पनि यो सङ्घ संस्थालाई सपोर्ट गर्नको लागि, यो जुन स्थापना गर्नको लागि हामीलाई सहयोग गर्नुहुने समस्त ती सहयोगी हातहरू, देश विदेशमा रहनुहुने समस्त नेपाली दाजुभाइ, त्यस्तै गरी विशेष गरी तनहुँले दाजुभाइहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। आज यहाँहरूको साथ र सहयोगले हामी यो स्टेजमा उभिन सफल भएका छौँ र हामीले संस्था सुरुवात गर्नु लगत्तै हामीले हाम्रो तनहुँ हाम्रो शान सहकारिता र सेवाको अभियान भन्ने मूल नारा, मूल मन्त्रलाई हामीले आफ्नो मोटिभ बनाएर यो संस्था हामीले दर्ता गऱ्यौँ। आधिकारिक रूपमा युएईमा हामीले नेपाल एम्बेसी समक्ष यो तनहुँ सेवा समाज हामीले दर्ता गर्न सफल भयौँ र यो एक वर्षको दौरानमा विशुद्ध तनहुँवासीहरूको सुख दुःखमा साथ र सहयोग दिँदै उहाँहरूको सुख दुःखमा मलमपट्टि लगाउँदै उहाँहरूलाई आवश्यक परेको खण्डमा हामीले उहाँहरूलाई विभिन्न किसिमका सहाय सल्लाह सुझाव, त्यस्तै गरी आर्थिक सहयोगको साथ हामीले विभिन्न एक वर्षको दौरानमा विभिन्न सामाजिक कार्यहरू गर्न सफल भएका थियौँ।
कार्यक्रमको सुरुवात चरणमै महासचिवले केही प्रतिवेदन सुनाइसक्नु भएको छ। तपाईहरूलाई तनहुँ सेवा समाजले एक वर्षमा के के सामाजिक कार्यहरू गरे भन्ने कुराहरूको बारेमा तपाईँहरूले चाहनुभयो भने हामी तपाईँलाई कपी पनि प्रसारण दिनु।